तपाईँको साथीहरूले छोडेर चाहिँ हिँड्दैन नि?
हिँड्दैन, त्यस्तो त छैन।
ए आउँदै आएन भनेर फेरि हिँड्दैन नि।
त्यस्तो चाहिँ छैन है, सायद चाहिँ हुन्छ नि।
ए
यो चाहिँ हजुरको भिडियो अनै हो?
हजुर,
अनै छ।
अँ अनै छ। तपाईँ हो?
म यो अगाडि राख्दा हुन्छ?
हुन्छ।
ओके ल, फेरि हातै झर्ला जस्तो भइसक्यो त।
हाम्रो यहाँ पन्जा लाउँदा त यहाँ चिसो भइरहेको जाडो।
म के काम गर्नु, गोजीमा हात हालेर नबसेर।
ललितपुर कहाँनिर हो पुग्नु पर्ने?
त्यही झम्सिखेल चोकैमा हो, त्यो मुथागाडी भएको चोकमा हो, त्यो मन्दिर अगाडि।
ए ए हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. हो, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। अनि आज पनि हजुरहरूलाई चाहिँ इन्जोय दिनको लागि चाहिँ पठाउ राइड लिएर आइसकेको छु होइन। सो अनि आज चाहिँ म यता एउटा ट्रिप लिएर यता भृकुटी मण्डप आएको छु होइन। सो त्यो चाहिँ मैले भिडियो गरिनँ होइन। सो मेरो यो चाहिँ यहाँबाट भिडियो स्टार्ट हुन्छ। भिडियो चाहिँ के कस्तो हुन्छ, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि त्योभन्दा अगाडि मेरो च्यानल पहिलोचोटि हेरिदिन्छ प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ एकदम सपोर्ट चाहिँ गर्न नबिर्सनु होला भन्दै अब चाहिँ के हुन्छ कस्तो हुन्छ पछि अपडेट गराउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। बिहान बिहान जाडो छ है, पठाउ गर्न नि गाह्रो छ, मुस्किल छ, चिसो त्यस्तै छ है। बिहान र बेलुका चाहिँ अलि हिँड्नलाई कठिनै छ भनौँ न होइन, जाडो बढी क्या। मामाजीले हान्दै हुनुहुन्छ चिट।
तपाईँ हो र?
ए तपाईँ हो? ललितपुर हो?
हजुर हो, फेरि यहाँ त्यसतिर देखाइ त्यही भएर।
ललितपुर हो? ए बस्नु भने अहिले ट्राफिक लहर त
हजुर,
अहिले बस्नु भयो। ललितपुर कहाँनिर हो पुग्नु पर्ने?
त्यही झम्सिखेल चोकैमा हो, त्यो मुथागाडी भएको चोकमा हो, त्यो मन्दिर अगाडि।
ए ए हजुर, त्यो कुपन्डोल पुलबाट उता राइट छिरेर जाँदा हुन्छ है?
हजुर,
त्यो कुपन्डोल पुगेर उता राइट साइड छिरेर जाँदा हुन्छ होला नि।
फेरि वान वे बनाएको छ है,
कहाँनिर? यता?
हेरेर बाइक आएर हुन्छ।
ए अँ, त्यो पुल कटेर अलिकति माथि गएपछि राइट जाँदा हुन्छ। तपाईँ के कामको लागि आउनुभयो कि काममा आउनुभयो कि के हो?
हजुर हो।
ए बिहानै पो रहेछ त।
हजुर, 9 बजे अन्त 9:30 बजी लागिसक्यो।
ए ए 9 त बज्ने बेला लागिसक्यो। बिहान बिहान त हिँड्न नसक्ने चिसो, बिहान बिहान चिसो हुने धेरै,
हजुर, ए
बिहान र बेलुका हिँड्न नसक्ने भएछ।
कस्तो चिसो क्या,
अँ
फेरि हातै झर्ला जस्तो भइसक्यो त।
हाम्रो यहाँ पन्जा लाउँदा त यहाँ चिसो भइरहेको जाडो।
म के काम गर्नु, गोजीमा हात हालेर नबसेर बाहिर चुप लगाएर
ए
कस्तो चिसो, आमा हातै झर्ला जस्तो भयो।
चिसो बढी, चिसो बढ्न थाल्यो।
अँ हजुर, अँ हजुर,
अनलाइन हो? हस्, आयो होला,
आयो होला, हेर्नु त,
आइछ।
आयो ल।
हस्, welcome. So guys, यो चाहिँ मेरो कति 140को राइड थियो होइन, यो राइड चाहिँ मेरो कम्प्लिट भइसकेको छ है। तपाईँ हो?
म यो अगाडि राख्दा हुन्छ?
हुन्छ,
ओके ल,
बस्दा हुन्छ सर?
बस्नु बस्नु। यताको लोकेसन अलिकति गाह्रो रहेछ क्या भित्रभित्र आउनलाई, उतै बाहिर।
त्यो बाटो चाहिँ आउनुपर्छ मैले।
ए
हजुर उतापट्टि आउनु भयो। यो चाहिँ हजुरको भिडियो अनै हो?
हजुर,
अनै छ।
अँ अनै छ।
हजुर के भ्लग गर्नुहुन्छ क्या?
अँ यसो अलिअलि गर्छु।
एकजना अस्ति पनि एकजना ड्राइभ गर्दा एकजनाले भ्लग गर्नुहुन्छ अरे।
ए ए
त हजुरको युट्युब कि टिकटक?
हजुर, युट्युब धेरै भएको छैन, भर्खर खोलेको, भर्खर सुरु गरेँ।
युट्युब कि टिकटक? ए कति भयो?
भयो त्यही 400 जति भयो होला, भर्खर गरेँ।
ए।
मैले यो भिडियो हाल्न थालेँ भयो होला खै 2-3 महिना जति हुन थाल्यो भर्खर भर्खर।
हजुर।
3 महिना।
हजुर, त्यहाँदेखि रेगुलर हुँदैन, यसो कहिलेकाहीँ मात्रै हो।
ए
तपाईँ यतै बस्ने हो र
हजुर, होइन, यता म यता तपाईँको घर
घर?
हजुर।
ए उता त नि
टेका खाने हजुर।
होइन नि, उता चाहिँ
उता चाहिँ ससुरा।
ए यतै हो,
हजुर।
यतै जाने यहीँनिर। के बाइक नम्बर अर्कै देखा?
अँ
होइन त्यही हो त। कतिखेर कति देखाएर भन्नु त? 2185 हेर्नु नि लास्टमा, 2185 हेर्नु न,
हजुर के बुझिनँ
2185
देखाएको भन्नु।
बाइक नम्बर त्यो हो क्या?
कन्फ्युज भयो क्या यस्तो पनि गर्नुभयो।
ए
कति भयो हजुरले इनड्राइभ चलाउनु भयो?
हजुर,
कति भयो हजुरले इनड्राइभ चलाउनु?
मैले भइसक्यो 1-1.5 वर्ष भयो।
त्यही पठाउ अनि यो इनड्राइभको एउटा फर्म भर्नु छ क्या
कसले, तपाईँले?
उनीहरूले, सर्भिस कस्तो लाग्यो भनेर हामीलाई म्यासेज पठाइरहेको हुन्छ नि त,
ए
के चढ्नुहुन्छ, कतिको राम्रो लाग्छ, उनीहरूले एउटा बनाएको
ए ए ए के तपाईँहरूले चाहिँ त्यस्तो बनाउने?
धेरै इनड्राइभ हुँदो रहेछ, कति भन्नु
ए तपाईँले चाहिँ के को फर्म भर्नु भयो?
हजुर
के को फर्म भर्नु भयो?
होइन, यो हाम्रो यस्तो हो, हामीलाई यो कहिलेकाहीँ त्यो के भन्छ धेरै चढ्यो भने त्यो म्यासेज पठाउँछ क्या, सर्भिस कस्तो लाग्यो भनेर।
ए ए ए म्यासेज आउँछ भन्नुभयो?
अँ
ए
म चाहिँ पठाउँछु नि, इनड्राइभ पनि दुवै चल्छु।
ए ठिकै हो नि। पठाउँ भन्दा इनड्राइभमा सस्तो छ होइन?
हजुर
पठाउँ भन्दा इनड्राइभमा सस्तो छ नि।
अँ पठाउ भन्दा इनड्राइभ धेरै सस्तो, तर 11 बजेपछि अलि दिनलाई चाहिँ अलि अफर छ पठाउमा चाहिँ, न चाहिँ उयो अहिले बिहानको समयमा कहाँ त्यति रुपियाँमा पुऱ्याउँछ र,
अँ अँ अँ
त्यही पनि 10 पनि बजेको छैन।
अँ तर सजिलोको लागि इनड्राइभ भन्दा पठाउ नै ठिक छ नि। पठाउमा डिस्काउन्ट नि पाइरहेको हुन्छ बेला बेला,
के पाइरहेको हुन्छ र?
डिस्काउन्ट क्या पठाउले डिस्काउन्ट दिइरहेको हुन्छ नि। फेरि कोही बेला महँगो पर्छ, कोही बेला डिस्काउन्ट दिएर सस्तोमा पर्छ।
कस्तो पर्छ?
मैले 200को राइड उठाएर जम्मा 5 रुपियाँ पाएको छु।
अँ मेरो हिजो पनि त्यो अगरमा उतारेको थिएँ मैले पठाउबाट, भवन मलदेखि बानेश्वरसम्म 13 रुपियाँ मात्रै।
अँ हजुर, हो त्यस्तो अफर दिन्छ क्या पठाउले।
अँ
यो इनड्राइभमा भन्दा पठाउहरूमा अलि रिक्वेस्ट आउने भयो भने त पठाउ नै ठिक छ नि इनड्राइभ भन्दा त। अब पठाउमा
तर तपाईँहरूको यो ऊ पनि त दर्ता गरेकै छ अहिले।
अँ
पहिला दर्ता नगर्दा चाहिँ ओभर जस्तो हुन्थ्यो, अहिले चाहिँ अब दर्ता गरिसकेपछि के
हजुर, यो इनड्राइभमा ऊ त्यस्तो छैन नि, यो त आफैले खोल्ने मात्रै हो। यस्तो के अरे इन्सुरेन्सहरू केही पनि छैन
ए हो,
छैन नि, त्यो त ऊ आफैले उ गर्ने मात्रै हो। पठाउमा चाहिँ अब इन्सुरेन्सहरू अँ
तर पठाउमा सर्भिस राम्रो छ, कहिले कहिले अफर पनि गर्छ, ठिकै छ।
अँ त्यहीमा
आफूसँग कम्फर्टेबल हुनु पऱ्यो नि,
अँ
त्यहाँ पैसा दिने हो, यहाँ पैसा दिने हो।
हजुर, त्यही पनि पठाउभन्दा इनड्राइभ धेरै चलिरहेको अहिले।
तेल लाउनै बिर्स्यो भने त चस्मा लाउनै बिर्सेछु
ए
त्यो साथीहरू पुरा पुरै छ क्या लुकनखरीमा। अनि
ए ठ्याक्कलाई रोक्यो।
आजभोलि त घाम ताप्नु पनि मजै आउँछ।
अँ यो बसुन्जेल मात्रै हो, घाम ताप्ने भने हिँडेपछि जाडो भइहाल्छ। हतार हो र तपाईँलाई? हतार हो?
के अफिस जान लाग्नु भयो कि
अफिस जान होइन, त्यहाँबाट बाहिर जानु लागेको।
बाहिर?
अँ हुन्छ।
कहाँ बाहिर? ए कुन ठाउँ जान लाग्नु भयो र?
अँ
होइन होइन, कुन ठाउँ जान लाग्नु भयो भने?
हजुर।
कुन ठाउँ जान लाग्नु भयो भने के?
ए चारजना।
चागु नारायण?
अँ
ए
अझै शनिबार भएर जानु छैन भन्नु न।
अँ अँ त्यताबाट जाने हो?
रविवार जानु। थाहै छैन मलाई।
थाहा छैन। चागु नारायण भनेको कता, नाम चाहिँ सुने हो।
जाने चाहिँ कताबाट थाहा छैन, त्यो लखनथारीमा भेट्ने भनेर सबैजना।
ए
जान्ने मान्छे छन्।
चागु नारायण भने मन्दिर हो क्या हो?
मन्दिर होइन, चौकै छ नि।
ए मैले नाम चाहिँ सुने हो, कता हो भन्ने चाहिँ थाहा छैन।
बिहान बिहान बाइकमा त चिसो हुँदो रहेछ हौ।
बिहान बिहान बाइकमा अलि गाह्रै छ हिँड्नलाई, जाडो चिसो। अहिले त बरु अलिक घाम लगाएर अलिक त्यति छैन, बिहान त हिँड्न त हातै झर्ला जस्तो हुन्छ।
काम गरेर जान गाह्रो छ।
अँ त्यो लोकेसनले पनि कहाँ देखायो, यत्रो घुमाएर देखाइदिइरहेको बाटो, सिधा बाटो। के भयो भनेपछि आज तपाईँलाई शनिबार लाग्यो, बस्ने चाहिँ उतै हो तपाईँ?
अँ अर्को ठाउँमा हो।
ए
त्यो एरिया सजिलो छ।
हजुर।
त्यो एरिया सजिलो छ, यो भक्तपुर जानेहरू मात्रै नपाउने हो त्यहाँ।
ए अँ
नभए त न्यु रोडहरू
त्यहाँ त पाउँछ। तपाईँको साथीहरूले छोडेर चाहिँ हिँड्दैन नि?
हिँड्दैन, त्यस्तो त छैन।
ए आउँदै आएन भनेर फेरि हिँड्दैन नि।
त्यस्तो चाहिँ छैन, खाएर चाहिँ हुन्छ नि।
ए
अब छोटो टाइम छ, सकेसम्म चाँडो गएर चाँडो फर्किन पाए हुने भन्ने चाहना सबै छ नि त मेरो।
अँ
अब भोलिपल्ट फेरि अफिस ढिलो गरिहाल्छु, अनि एक दिन शनिबार बिदा हुन्छ, अनि
अँ अँ अब यो साइड हो यो साइड हो, कुन साइड हो?
खै यही साइड रोक्दिनँ, अहिले फोन गर्छु।
चोक चाहिँ यही हो। म यता रोकिदिन्छु है, यहाँ फेरि रोकिदिँदैन,
रोक्ने ठाउँमा रोक्दिनौ?
म त्यहाँ रोकिदिन्छु।
ठाउँमा
ल ल पुगेन किन?
यो लिनु भयो, लिनु।
ए ल हस्, ल राम्रोसँग घुमेर आउनु। हस्।